नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म मेरो अजेलियामा अब कटिङहरू राख्ने बेला भइसकेको छ। यसैले आज चाहिँ म अजेलियाको लागि पटिङ मिक्स तयार पार्न गइरहेको छु। पटिङ मिक्स तयार पार्दाखेरि म के के युज गर्नेछु हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। अब मे महिना सकिनु लागिसक्यो साथीहरू, जुन स्टार्ट हुन आँटिसक्यो। हामीले जुन जुलाईमा चाहिँ अजेलियामा कटिङहरू राख्न सक्छौँ। हजुरहरूको ठाउँमा धेरै पानीहरू पर्दैछ, वेदर अलिकति चिसो छ भनेदेखि अहिले पनि अजेलियाको कटिङहरू राख्न सक्नुहुन्छ। तर मेरोमा चाहिँ अलिकति गरम नै छ, यसैले जुनको महिनादेखि मात्र म कटिङहरू राख्नेछु। तर जुनको महिनामा हामीले जब कटिङहरू राखेर रिपोर्टिङ गर्नको लागि हामी पटिङ मिक्सहरू तयार पार्छौँ, त्यति बेला चाहिँ पानीहरू परिरहेको हुन्छ, पटिङ मिक्सहरू तयार पार्न नि अलिकति गाह्रो हुन्छ। यसैले गर्दाखेरि म चाहिँ आज नै पटिङ मिक्स तयार पारेर राख्नेछु अनि म त्यसैलाई नै पछि मेरो कटिङहरू सरिसकेपछि चाहिँ युज गर्नेछु साथीहरू। यसो गर्नाले चाहिँ हामीले सजिलोसँग आफ्नो प्लान्टहरूलाई रिपोर्टिङ गर्न सक्छौँ र पहिला नै हामीले पटिङ मिक्सहरू तयार पारेका छौँ भने त्यही अनुसारले हामीले कटिङहरू पनि लगाउन सक्छौँ साथीहरू। यसैले अब चाहिँ हाम्रो अजेलियामा यसरी जति पनि फुलहरू फुलेर सुक्नु लाग्दैछ त्यस्तो फुलहरूलाई चाहिँ हटाइदिँदै गर्नुपर्छ अनि जति पनि सुकेको पत्ताहरू छ त्यस्तो पनि हटाइदिँदै गर्नुपर्छ, किनभने पानीहरू पर्दाखेरि फङ्गसहरू पनि लाग्न सक्छ अजेलियाको प्लान्टहरूमा। यसैले यो कामहरू चाहिँ हजुरहरूले आजदेखि गर्दै गर्नुहोस् होला। अनि पटिङ मिक्स तयार पार्नका लागि चाहिँ मैले सबैभन्दा पहिला चाहिँ मेरो लिफ मोल्ड छ त्यसैलाई नै लिएको छु अनि त्यसमा अरू केही चिजहरू मिसाएर चाहिँ म मजाले पटिङ मिक्स तयार पारेर फेरि बोरामा भरेर राख्नेछु साथीहरू। हेर्नु सक्नुहुँदैछ यो सबै अजेलियामा अब कटिङहरू लगाउनुको लागि नयाँ ब्रान्चहरू त निस्किसकेको छ, तर अहिले अलिकति गरम भएकोले कटिङहरू मैले राखेको छुइनँ। अनि जुनको महिना स्टार्ट भइसकेपछि पानीहरू पनि अलिकति बेसी पर्न थाल्छ, त्यति बेला चाहिँ म मेरो कटिङहरू राख्नेछु। फ्लावरिङ पनि भइरहेको छ, फुल फुलिसकेकोहरू हटाइदिँदै पनि गर्नुपर्छ हामीले। अनि एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ। अब हाम्रो अजेलियामा यसरी नयाँ नयाँ कटिङहरू सुट्सहरू पनि निस्किन थालिसकेको छ साथीहरू। यसैले हामीले जब पनि कटिङहरू लगाउँछौँ त्यसलाई रिपोर्टिङ गर्नुको लागि पटिङ सोइल एकदमै जरुरी हुन्छ। यसको लागि चाहिँ मैले लिएको छु, यहाँनिर हेर्न सक्नुहुँदैछ मेरो यो बोरामा चाहिँ लिफ मल्ट मैले राखेको छु साथीहरू। यो मेरो लिफ मल्ट चाहिँ मजाले यसरी सडिसकेको छ अहिले चाहिँ हेर्नु सक्नुहुँदैछ। पहिला चाहिँ अलिकति सडेको नसडेको जस्तो थियो, तर अहिले मैले यसमा भरेर राख्दाखेरि चाहिँ अहिले अलिक मजाले सडिसकेको छ। अनि यस लिफ मल्टलाई चाहिँ अब म अझै यसमा दुईवटा चिजहरू मिक्स गरेर मजाले म मिक्स गरेर चाहिँ फेरि बोरामा नै भरेर राख्नेछु, यसै बोरामा भरेर राख्नेछु। यसो गर्नाले चाहिँ हामीले एकदमै पानीहरू परेको बेलामा हाम्रो प्लान्टहरूलाई सजिलोसँग रिपोर्टिङ गर्न सक्छौँ। यसैले यो जति पनि आज म पटिङ सोइल बनाउँदैछु यो चाहिँ मेरो कटिङहरू लगाएर त्यसलाई रिपोर्टिङ गर्नुको लागि हो साथीहरू। हजुरहरूले पनि रिपोर्टिङ गर्नुको लागि अहिले नै यसरी पटिङ मिक्सहरू मजाले बनाएर राख्नुभयो भनेदेखि पानी झरीमा सजिलो पर्न जान्छ हाम्रो। जब प्लान्टहरू सरिसक्छ, जराहरू आउँछ अनि त्यसलाई हामीले रिपोर्टिङ गर्नु सजिलो हुन्छ साथीहरू। यसैले अब यो मैले एउटा ठुलो मेरो यो प्लास्टिकको बोल लिएको छु, कन्टेनर, यसमा चाहिँ म यो लिफ मल्ट सबै यसमा खनाउने छु साथीहरू। अनि यसपछि चाहिँ म यसलाई मजाले छानेर फेरि यसमा म अरू चिज पनि मिक्स गरेर चाहिँ फेरि राख्नेछु। हेर्नुहोस् त, मैले यसरी सबै यो मेरो लिफ मल्ट हो, यो चाहिँ पत्ताको मल मात्रै। हजुरहरूले पनि जति सक्दो अजेलियाको प्लान्टहरूलाई लिफ मल्टमै लगाउने कोसिस गर्नुहोस् होला। यसरी हामीले पत्ताको मल युज गऱ्यौँ भने अजेलियाको प्लान्टहरू चाहिँ एकदमै राम्रोसँगले ग्रोथ हुन्छ, साथै हामीले समरमा पनि मजाले सजिलोसँग बचाउन सक्छौँ। मेरो हेर्नु हुँदैछ होला सबै प्लान्टहरू एकदमै हेल्दी नै छ, समरमा पनि एकदमै राम्रोसँगले नै ग्रोथ भइरहेको छ। मेरो जति पनि ठुलो प्लान्टहरू पनि सबै मैले लिफ मल्टमै लगाएको छु साथीहरू।
यसैले हामीले जब रिपोर्टिङहरू गर्छौँ त्यति बेला चाहिँ हामीले यो लिफ मल्टमा मात्रै रिपोर्टिङ गर्दा पनि हुन्छ, तर जब बिरुवाहरूलाई चाहिँ हामीले अलिकति यसमा बालुवा पनि मिसाएको राम्रो हुन्छ। यसैले अब यसमा चाहिँ म मेरो बालुवा पनि मिसाउने छु। बालुवालाई चाहिँ मैले एक जग्गा राखेको छु, त्यसैबाट लिएर चाहिँ म मिसाउने छु। हेर्नु सक्नुहुँदैछ यो बालुवा पनि कन्स्ट्रक्सनमा काम लाग्ने बालुवा हो साथीहरू, युज हुने बालुवा। यसैलाई चाहिँ मैले यसरी बोरामा भरेर राखेको थिएँ। यही बालुवालाई चाहिँ मैले यसरी निकालेर आज अब यो लिफ मल्टमा मिक्स गरेर चाहिँ म राख्नेछु। यसरी बालुवा युज गऱ्यौँ भने चाहिँ जब हाम्रो सानो सानो जराहरू बनिएको हुन्छ, कटिङहरू तयार भएर, त्यसलाई चाहिँ हामीले लगाउनु सजिलोसँग सर्छ अनि मोइस्ट पनि रहन्छ बालुवाले गर्दाखेरि, चिसो पनि रहन्छ र हाम्रो बिरुवाहरू सजिलोसँग पनि सर्ने गर्दछ। लास्ट इयर चाहिँ मेरो जब बिरुवाहरू लगाएको थिएँ त्यसपछि रिपोर्टिङ गर्दाखेरि धेरैवटा बिरुवा खराब पनि भएको थियो। यसैले गर्दा यसपालि चाहिँ मैले यसरी बालुवा पनि मिक्स गर्न गइरहेको छु साथीहरू। अनि यस बालुवामा चाहिँ ठुलो ठुलो भएको ढुङ्गाहरू चाहिँ म छानिदिनेछु। यो ठुलो ठुलो ढुङ्गाहरू चाहिँ हामीलाई काम लाग्दैन, यसैले म यो ठुलो ठुलो जति पनि गिटीहरू भनौँ, बालुवामा गिटीहरू मिक्स भएको हुन्छ कतिवटा, यो ठुलो ठुलो ढुङ्गाहरू चाहिँ यस्तो म निकालिदिनेछु। अनि यसैलाई चाहिँ मजाले म मिक्स गरेर चाहिँ राख्नेछु। यसो गर्नाले चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ समयमा जब हामी रिपोर्टिङहरू गर्छौँ हाम्रो प्लान्टहरूलाई त्यति बेला एकदमै सजिलो हुन्छ साथीहरू। यसैले यस्तो कामहरू चाहिँ हजुरहरूले पनि अहिले नै गर्न सुरु गर्नुहोस्, किनभने हामीले अब एजेलियाको प्लान्टहरू कटिङहरू लगाउने बेला भइसकेको छ। यदि हजुरहरूको ठुलो ठुलो प्लान्टहरू छ भने त्यसलाई पनि अहिले रिपोर्टिङ पनि गर्दा हुन्छ। हेर्नु सक्नुहुँदैछ यो मेरो एउटा फन्जिसाइड, मैले चाहिँ साफको फन्जिसाइड चलाउने गरेको थिएँ, तर यो अहिले मेरोमा चाहिँ अर्को एउटा फन्जिसाइड छ। यसैले यो फन्जिसाइड चाहिँ मैले आज युज गरिरहेको छु। हेर्नुहोस् त फङ्गिसाइड, यो फङ्गिसाइड चाहिँ हजुरहरूले लगाउनु एकदमै जरुरी हुन्छ, किनभने हाम्रो जब पनि सानो सानो कटिङहरू लगाएर सानो सानो जराहरू बनेको हुन्छ, त्यसलाई चाहिँ फङ्गसबाट जोगाउनुको लागि चाहिँ हामीले फङ्गिसाइडको युज गर्नु जरुरी हुन्छ साथीहरू। अनि जब हजुरहरूले फेरि जब रिपोर्टिङ गर्नुहुन्छ त्यति बेला पनि हल्का फङ्गिसाइड युज गर्नुहोस् होला। अनि अहिले पनि म यो माटो मिश्रणमा चाहिँ मजाले फङ्गिसाइडको युज गरेर यसरी मिक्स गरेर चाहिँ म राख्नेछु मेरो यो माटो मिश्रणलाई। यसरी राख्दा चाहिँ सजिलोसँग हामीले पछि काम गर्न सजिलो हुन्छ। अनि हजुरहरूले कुन चाहिँ कम्पनीको युज गर्नुहुन्छ त्यही फङ्गिसाइड युज गर्नुहोस् होला। अनि यसरी सबै यो बालुवा अनि फङ्गिसाइड र यो लिफ मल्टलाई चाहिँ यसरी मजाले मिक्स गरेर फेरि हजुरहरूले कुनै एउटा भाँडामा भरेर राख्दा पनि हुन्छ या मैले जस्तै बोरामा भरेर राख्दा पनि हुन्छ। मैले चाहिँ अघि जुन बोरामा लिफ मल्ट राखेको थिएँ त्यही बोरामा फेरि यो मेरो मिश्रणलाई चाहिँ भरेर राख्नेछु। यसरी हामीले मिक्स गर्दा चाहिँ एकदमै सजिलोसँग राम्रोसँगले मिक्स गर्नुपर्छ। जब यो सबै बालुवा अनि लिफ मोल्ट राम्रोसँगले मिक्स होस् र हामीले यसरी चाहिँ मिक्स गरेर राख्नुपर्छ साथीहरू। हेर्नु सक्नुहुँदैछ मैले सबै एकदमै राम्रोसँगले मिक्सहरू गरिरहेको छु। हजुरहरूले हातले मिक्स गर्दा पनि हुन्छ, मैले चाहिँ यो कर्नेको सहायताले मिक्स गरिरहेको छु। अनि यसरी मिक्स गरेर चाहिँ म यो राख्नेछु। यो मेरो एउटा ठुलो भाँडामा मैले बोलमा चाहिँ यसरी मिक्स गरिरहेको छु साथीहरू। हेर्नुहोस् त, यो मेरो धेरै छ, यो मेरो मल चाहिँ धेरै बनिएको छ। यसैले गर्दाखेरि मैले यसरी ठुलो भाँडामा मिक्स गर्दैछु। अनि मेरो पछि प्लान्टहरूलाई युज गर्नु सजिलो हुन्छ यसरी राख्दाखेरि चाहिँ। अनि यसरी हामीले माटो मिश्रण चाहिँ अहिले बनाएर राख्यौँ भने चाहिँ अहिले त्यस्तो धेरै पानीहरू परेको छैन र हजुरहरूले पनि यसरी माटो मिश्रण बनाउनु सजिलो हुन्छ र हजुरहरूले पनि यो कामहरू अझै गरिहाल्नुहोस् होला। हेर्नुहोस् त, मेरो यो पटिङ सोइल यसरी रेडी भइसकेको छ। अनि यसरी रेडी गरेर चाहिँ म राख्नेछु मेरो यो एउटा बोरामा भरेर, जुन चाहिँ बोरामा मेरो अघि लिफ मल्ट मैले लगाएको थिएँ त्यसै बोरामा चाहिँ म भरेर राख्नेछु। अनि हजुरहरूलाई पनि यसरी नै गरेर राख्नुहोस् होला। हेर्नुहोस् त यो बोरामा, अनि यसरी बोरामा हामीले भरेर राख्दाखेरि चाहिँ पछि युज गर्नु पनि सजिलो हुन्छ। जब हामीलाई सानो सानो पटमा लगाउनुको लागि अलिअलि पटिङ मिक्स चाहियो भने यसैबाट निकालेर लगाउन सक्छौँ। र मैले यसरी भरेर राखिसकेको छु, मिक्स सबै हालिसकेको छु। र हजुरहरूलाई मेरो यो भिडियोहरू के कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउन सक्नुहुन्छ र हजुरहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ। Happy gardening.